ससुरा भन्दैनन् मावलाको लागि त।
बुढापट्टिको भन्दैन, कुरै खलास हुन्छ, खोती घुमाइरहेको कुरै।
बुढा।
फेरि भन्नु त, के भन्नुभयो?
हजुरबा हो त, अझ नाति नातिनीलाई चाहिँ भन्छ।
गजब, तपाईँ पनि गजब।
सानो के गर्नु लाउनु भयो?
हजुर, टमाटर काट्न लाग्यो।
ए अनि दाइले चाहिँ के गर्नु लाउनु भयो दाइ?
मैले मासु बनाउनु लागेको,
ए के के हाल्नुभयो?
प्याज अनि फेरि मासु।
प्याज। ए हेर्नु भाइको कटिङ कस्तो लाग्यो दाइ?
खतरा खतरा एकदम A1।
हो र, Safe हुनुहुन्छ भाइ त फेरि।
म त जहाँ पनि जान्छ पुरा पुरा दबदबा हो, फेरि पुरा दबदबा हो। सो गाइस, आज चाहिँ हामी डिनर चाहिँ घरमै गर्छौँ।
हाम्रो चाहिँ खास प्लानिङ चाहिँ हामी बाहिर गएर डिनर गर्ने थियो, अनि दिदीलाई चाहिँ थके लागेको रहेछ, अनि दिदीले नजाने रुममै खाने भनेर भन्नुभयो। अनि त्यही भएर चाहिँ अनि अहिले यहाँ 9-10 बजिसक्यो, नेपालको चाहिँ 12-1 बजी होला नि सानो बज्यो नि त अँ बल्ल अनि खाना पकाएर खानु ल।
बज्यो बज्यो।
बोल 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 बोल।
अनि उहाँको चाहिँ 12-1 बजिसक्यो होला, अनि त्यस पछाडि यहाँको चाहिँ 9-10 बज्नु लाग्यो। अनि अहिले बल्ल खाना पकाएर खानु लाग्छ। अनि चट्ट पारेर मेरो बुढोले यहाँ कति राम्रो काट्नुभयो त बुढो। अबदेखि म काट्दैन, तपाईँले काट्नुपर्छ नि प्याज टमाटर।
ओके, भइहाल्छ नि।
दिदी कता जानुभयो त? मासु चाहिँ यस्तो भयो है साथीहरू। चलाउनु त बुढो। त्यो पिस तपाईँले बनाउनु लगाउनु भएको होइन त्यो वाला? त्यो पिस तपाईँले नै बनाउनु लगाउनु भएको होइन? कसले हो त्यो?
एक नम्बर तड्का गाइस।
कस्तो गर्मी भयो, फ्रिजमा पानी हालिदिउँ क्या मैले? फ्रिजमा पानी हाल्नु क्या?
हालिदियो नि त, जाऊ दाइ।
हजुर।
यसरी आउनु, चलाउनु आउँछ यसरी, यतापट्टि आउनु, यतापट्टि देखाउँछु।
भत्काइदियो।
घोप्टे लाएर फेरि
भत्काइदियो।
पेन।
घोप्टे लाएर आनन्दै होला फेरि।
फेरि बल्ल बल्ल रातो आधा रातो।
गाइस, तपाईँहरूलाई हाम्रो भ्लग कस्तो लाग्छ भन्नु है त। होइन सन्दीप दाइ?
ए मैले त्यस्तो।
के हुन्न, के हुन्न क्या, नेचुरल भाइब्स,
के भन्नुभयो? अरे मेरो दाइ यत्तिकै राम्रो।
नेचुरल भाइब्स। हामी पनि यस्तै छौँ।
खै दिदी, खै दिदीलाई बोलाएर ल्याउनु।
दिदीभित्र हुनुहुन्छ। हामी चाहिँ उता मासु बनाउँदैछौँ। दिदी चाहिँ
यहाँ दाजैका
कपडा खोज्दै हुनुहुन्छ भोलि धुने भनेर। अनि अर्को दिदी चाहिँ सुत्नु भयो।
छैन, भोलि धुनलाई धुन पर्दैन वर्षा।
पर्दैन? मेसिनमा हाल्नु पर्दैन?
पर्दैन, रहेनछ धेरै।
अँ
उहाँ दाइले उयो राख्नुभयो अलिकति कपडा, त्यो लिएर आएपछि मैले।
कति राम्रो देखिनु भयो दिदी तपाईँ त,
यो म्याक्सीमा मान्छेले के भने होला, जहिले यही म्याक्सी, कति हलुङ्गो लाग्छ कि ड्युटीबाट आएर खुल्ला लाउने।
कस्तो राम्रो देखिनु भयो क्या यसमा ब्लगमा।
हो, राम्रो आएको म मान्छेले राम्रो थियो नि होइन।
अँ अँ अनि के खोज्नु लाउनु भयो फेरि?
यो दाइको र मेरो मिक्स भएको
यो चाहिँ हाम्रो रुम हो। तल चाहिँ सुशील र म सुत्छौँ, बिचमा दिदी, अनि माथि चाहिँ दाइ र दिदी सुत्नुहुन्छ। है हाम्रो गुफा।
एडजस्ट गरेको भाइ बहिनी आएको, के गर्ने त अब।
अनि
झुपडीमा बस्ने थियौँ हामी होइन, यहाँ त यो महल हो कि होइन वर्षा?
मल हो क्या, मल हो।
तिमीलाई कस्तो लाग्यो? त्यस्तो गाह्रो त लाग्दैन नि यस्तोमा राख्नुभयो भनेर?
म नै गाह्रो लागेन परदेशमा।
हुन त तिमीहरूकै खुसीले त राखेको यहाँ होइन।
अब परदेशमा राम्रो खोजेर हुन्न, राम्रो छ यतिको त बहुत हो। मान्छेले कस्तो सडकमा बसिरहेका हुन्छन् मान्छेहरू, काम नपाएर कस्तो भौतारेका हुन्छन्।
अनि
हाम्रो त तपाईँहरू हुनुहुन्छ, हामी राम्रोसँग आयौँ आफ्नै फ्यामिलीसँग लिएर आएको दिदी आफै खाएको, फेरि
ए तिमीहरूले लिएर आएको मालाहरू
पुष्टकारी लिएर आएको आफै खाएको, पुष्टकारी निकालेर।
त्यही
माला लाउनु न, माला छ, मिठाई छ, टिका ल्याइदिएछु।
लाउने भोलि नुहाइ धुवाइ गरेर लाउने भनेर कि नुहाइ धुवाइ गरेर।
अँ ठिकै हो त्यो पनि।
यहाँ हेर न, यहाँ मिक्स भयो कि दाइका र मेरा कपडा चाहिँ। यो तिमीहरूलाई भनेर उयो गर्थेँ कि मैले लिएन हौ टावेल।
ए के टावेल?
अँ
हामी त अझै उयो योवाला युज गऱ्यौँ, योवाला युज गऱ्यौँ हामीले आज।
यहाँ राम्रै गर्छौँ है त। फेरि तिमीलाई लिएर आएको कपडा थियो नि त यहाँ, कता गयो यार?
अँ
लाउँथ्यौ तिमीले त्यसमा चाहिँ है।
के कपडा दिदी?
के गर्नु लाग्नु भयो?
दिदीले मेरो कपडामा देखाउनु लाउनु भयो, देखेन मैले राम्रोसँग, देखाउनु न।
अस्ति देखाएको थिएँ है त्यही भिडियोमा, त्यही कपडा हो।
कसको कपडा?
उस्ता उस्तै लिएर आएको थिएँ कि तिमीलाई मलाई। यो
लामो हुन्छ होला।
खै त वर्षाको, खै त वर्षाको, खै त
आमा दिदी, ए तपाईँ
यही वर्षाकै हो कि
वर्षाको यो हो।
बाबा न
हुँदैन के लगाएपछि? अरे हुँदैन यार, मलाई कलर मन परेर
ल ल, उता हिँड्नु, उता हिँड्नु, ल आउनु। के गर्नु लाग्यो अहिले? किन खोल्नु भयो यो
यो
बोटु।
झोला?
मिलाएको के भाइ, हेर त सन्डेदेखि के भइरह्यो भलक गर।
झोला जाम्टे पोका यो दाइ मासु पाक्यो।
हजुर।
किन अन्त मक्ख हुनुभयो त?
भात चाहिँ यहाँ पाक्दैछ है।
भात यहाँ पाक्दैछ।
भाइ के खाने हो? केरा खाने हो कि सुन्तला कि? अनि
के खान्छौ कमला सुन्तला के अमला हो नि।
होइन ऊ पनि छ के, स्याउ पनि छ। यिनीहरूले नेपालबाट ल्याएको हो हामीलाई स्याउ, त्यो नेपालको स्याउ हो न त्यो।
अँ
कति मिठो छ भाइ त्यो।
ल ल सानो, ल म दिन्न, ल्याउ
म त छिलेर खान्दैन, मलाई छिलेर दिनुपर्छ दिदी।
म दिन्छु त, कति दुःख दिनुभयो दिदीलाई।
दुःख दिएँ मैले।
होइन त्यो लास्टै मिठो छ क्या।
ल दुर्गा
हो
त्यो स्याउ भन्नु है, दुइटा मात्रै भएन,
दुर्गा
ल,
हामीलाई थाहै भएन। सुशीलले फेरि त्यो उसमा उहाँ बाँडिदिनु
ल
मैले
भएको भक्का अब कुरा।
नखाने।
एयरपोर्टमा बाँडिदिएको त फेरि एयरपोर्टमा मेरो फेरि बाँड्ने बानी बहुत राम्रो हो।
यो गाइस यो नेपालको एप्पल,
नेपालको एप्पल त्यो राख्नु चिनो, त्यसलाई सुकाउनु पर्छ दिदी।
म बसेको
यहाँको स्याउ हुन्थ्यो, नेपालको एप्पल हो।
दिदी यसलाई सुकाएर राख्नु है, नखानु, राम्रो हुन्छ क्या पछि सुकाएर राख।
किन को छ भाइ ए त्यस्तो त्यत्रो बानी
हो
हो हो भनेपछि हो के तिमी बुझ्ने कुरा गर न।
ल, हो भनेपछि बुझ्यो बुझ्यो। सो गाइज होइन, अहिले चाहिँ हामी यहाँ सुन्तला खाँदैछौँ। दाइ आउनु न भित्र, यहाँ बस्नु तपाईँ। अर्को स्टुल खै, अर्को स्टुल खै, तिमी भइँ बस न सानो। यसमाथि बस्ने म, यसमाथि बस्ने,
म बसेको थिएँ, तपाईँलाई बस्नु
ए नबस त कुचिन्छ।
यसमा बस्ने।
ए के गरे, चामल बोरामा छ, यो चाहिँ माथि राख्ने, वर्षा झिक्न सक्दिनँ न झिक्दा।
ल ल गाइज होइन, अब हाम्रो रुम चाहिँ एकदम लग्जरी छ होइन।
ल
सो अब रुम पनि बिस्तारै चेन्ज हानौँला। सो यसमा चाहिँ केही डाउट छैन। सो अब सबै कुराहरू बिस्तारै हुने हो, होइन दाइ?
एकदम
हो कि ल भन्नु, तपाईँले कहाँ लिने विचार गर्नुभयो?
ल ल त्यो के अरे सानो, मैले भनिरहन्थेँ के अरे रुमको नाम
रुक न यहाँ 9 के स्टुडियो,
हो त्यो स्टुडियो भन्ने कस्तो हुँदो रहेछ, स्टुडियो रुम लिने हो क्या।
के हो त्यो भनेको?
यो पनि एउटा स्टुडियो हो, यसलाई पार्टिसन बनाएको हो।
कस्तो छ सुन्तला?
ए तर नाम नयाँ सुनेको हो कि होइन स्टुडियो भनेको
मैले बुझिसकेँ। तिमीलाई कस्तो भयो सानो सुन्तला खाँदा?
गुलियो।
कस्तो गुलियो, कति मिठो हो क्या।
हो
सिस्टरले खाँदैन। हेलो
मासु पाकेन
मासु पाक्दा दिदी,
हजुर।
भात पाकेन, भात हेर्नु
यो तपाईँको घाँटीको जुन सिक्री छ नि, यो नेपालमा बनाएको कि तपाईँले यो नेपालमा बनाएको हो कि यहाँ दुबईमा बनाएको?
अलि ठुलो बनाउनु पर्यो।
यहाँ दुबईमा
गर त यो
कहाँ बनाएको?
दुबईमा भात पाक्यो,
दुबईमा बनाएको। भात पाक्यो, भात सात खानु त होला नि होइन? ठिक छ। तिमीले जाऊ नि त, लिएर आऊ नि त मासु।
पाकेन।
मासु पाक्यो नि त?
लिएर आउँछु मैले,
कसले लिएर आउँछ? तपाईँले किन लिएर आउने?
किन म ल्याउँछु।
यिनले लिएर आउँछु नि। जाऊ छिटो जाऊ, उठ।
पर्दैन ल्याउनुहुन्छ दाइले।
यहाँ हजुरबा हुँदा त नाति नातिनीलाई चाहिँ भन्छ।
आऊ त हजुर
ए के भन्नु फेरि भन्नु त, के भन्नुभयो?
हजुरबा हुँदा त नाति नातिनीलाई चाहिँ भन्छ।
गजब, तपाईँ पनि गजब।
गाइज, हाम्रो यहाँ हजुरबा ससुरा र बुहारी होइन, होइन मावलको है फेरि ससुर मतलब ससुरा भन्दैनन् मावलकोलाई त।
बुढापट्टिको भनिदेऊ न, कुरे खलास हुन्छ, खोती घुमाइरहेको कुरे।
बुढामा
बुढापट्टिको गाई यार कस्तो झड्को
तपाईँको र मेरो दिदीको र मेरो एउटै रहेछ, तपाईँ र वर्षा एउटै हुनुहुन्छ यार, साँच्ची यार त यार। घुमाउन त्यो
हरक्कै
के भन्नुभयो तपाईँले? तपाईँले के भन्नुभयो? ओ सुशील, तपाईँले के भन्नुभयो?
दाईको र उसको के भन्छ वर्षाको के माइन्ड अनि बोल्ने तरिकाहरू एउटै छ क्या। दिदीको र मेरो पनि लम्बा चौडा गरेर त्यो कसरी हुन्छ?
मैले पैसा हालिदिएँ नि।
दिदीलाई के हो, तपाईँले अलिक बढी बोल्नुहुन्छ क्या धेरै होइन?
होइन होइन, म एकदम जे बोल्छु म सही बोल्छु
तपाईँले अलिक मन
सुस्मिता।
दिदी,
भयो
हजुर बोल्दै जाँदाखेरिमा 3 मिनटमा भ्याइने भिडियो 7 मिनट पुग्छ यार लम्किएर।
साँच्ची भनेको। म फ्लो
ए जमानै त्यस्तो छ त, त्यस्तै खोज्छन् मान्छेले।
कसम मेरो धेरै छ कि बोल्छु कि म त
हो क्या?
त्यही भएर त मलाई रुचाउनु के
भिडियोमा लामो।
अँ, तपाईँ र म त एउटै रहेछ। हो क्या?
मलाई फेरि कति मनपर्छ तर
खाऊँ न त।
यो भिडियो बनाएर भाइले खिचेको थियो कि यो भिडियो पठाइदिएको, कहिल्यै मैले भन्दा नमान्ने मान्छे अलिक बढी नै भयो, ओभर एक्टिङ भयो अरे क्या।
कसले भनेको?
म हिँड्न पनि भएको छैन।
आमाले के पाइला साइला यताउता नक्कले चाल भयो अरे क्या, स्टाइल मारेर।
ए हो
हिँड्न पनि नआउने।
अनि मैले डिलिट हालिदिएँ उतिखेर पठाएको नि।
दिदी, खाऊँ न त।
ल खाम भाइ, कोका कोला खाम।
के भनेको? होइन, जाउलो खाने भनेको, भोक लागिसक्यो।
ए हुन्छ खाम। ऊ के यसमा चाहिँ फेन्टा ल्याए क्या हो तिमीहरूलाई? म फेरि कोका कोला हुन्छु कि गाउँतिरै जस्तो होइन। दाइले फेरि राम्रो बोला, दुबईमा छौ, गाउँले भाषा बिर्स्या भन्नुहुन्छ।
जुस भन्छौँ हामी त, हामी त जुस भन्छौँ हामीले, जुस हो हामीले भन्ने चाहिँ।
जुस हो।
चिसो भन्छ हामी त।
कि भोलि
गाइज यहाँनिर चाहिँ दाइले मासु ल्याइसक्नु भएको छ होइन। ओहो कस्तो दामी देखियो है।
बुढो
खाना खाइरहनु भएको कि खाने यहीँ?
म खाएर आइसकेँ।
होइन खानु न, यहीँ खानु, अलिअलि नखाने सोधेकै है दिदी हामीले है फेरि।
नखाने कि नखाने म
सोध्न पर्यो नि बालाई
अनि
भ्लगमा
त।
पुरुष छ है, पुरुष छ नि फेरि।
होइन म त्यो भ्लगमा
सोधेकै हो फेरि
भोलि यता देखाउ त माथि, भोलि फेरि आमाले यी चारजना जोडी भएर मेरो बुढालाई भोकाइराखेछन् भन्न पाउनु भलगेर।
हो। यिनी टल्कियो नि त यिनी त अनि किन
तपाईँलाई मैले थाल ल्याउनु भने गिलासमा हालेर खाने भात
यसमा त हामी जुस खान लाग्यौँ त अब
कस्तो राम्रो कप, ओहो आज ल्याएको क्या तिमीहरूले कप ल्याएको?
दिदी। के अनि दिदीलाई सरप्राइज दिएको नि,
त्यत्तिकै थाहा पाउनु
कस्तो थाहा पाउनुहुन्न र हामीले।
हेर्न त्यो त
याददास हरायो क्या तपाईँको? कसले हाल्नु खाना?
बाले।
ए नपस नगर न यस्तो सानो सानो कुरा त
तपाईँले हो? कसम यस्तो सुविधा मैले सोचेको थिएन दाइले गर्नुहुन्छ भनेर। धेरै खुसी छौँ हामी तपाईँप्रति है।
को कसलाई हाल्ने हो?
हँ?
मैले खाँदिनँ, म त साँझमा कमाइ खान्छु कि, मलाई हड्डीवाला मासु खाने।
तपाईँले किन खानुहुन्न? हो? ए ल ठिक छ। सो गाइज अब यहाँ चाहिँ दाइले भात पस्किँदै खान्न त।
ल खाम, बाले पस्किँदाखेरि त भात खाम खाम भयो बा।
खानु नि।
पिज्जाका खाजा मिठा पोलेका तामाले धेरै खाइ भनेर रिसाइ
दाइ
हजुर,
मामाले।
आउनुभयो?
डल्लो।
ए हे दबदबा
ओ हो
ओरिजिनल रहेछ।
ओरिजिनल रहेछ। ल खाइदिउँ न त, ल दन्नादन खाइदिउँ है त।
जान त खै
आमाले मासु
ल फ्यान्टा भयो नि सबैलाई। ल गाइज होइन, अब यहाँनिर चाहिँ
होइन एमाले मासु। ल त्यसलाई यस्तो गरौँ, सुशीलले केमा खाने हो खाना?
कस्तो, म त जेमा पनि खाइदिनँ, थाहा भातै खाने हो, खाने थाहा छैन क्या अरे,
केमा ल्याउने बा? बा मलाई हड्डीवाला ल्याउनु, त्यस्तो चुनेर हो त्यो हड्डीवाला मलाई
हड्डीवाला गरेर। ल ओके गाइज, ओके
हो त्यो पनि हड्डी हो माथिको टुप्पीको। अरे हड्डी मात्रै दिनु हो
ल दाइ रेडी हो?
बा
धेरै रमाइलो भइरहेको यार साथीहरू
हड्डी मात्रै
बा।
है।
गाइज हाम्रो बोल्ने बोलाउने स्टाइल र बोल्ने स्टाइल पनि सुन्नु है भयो मलाई।
हो। ल अब खाना खाइदिउँ होइन त। दिदीले खानुहुन्न? नै ऊ माथि दिदीले के सबैजना दिदीले खानुहुन्न?
साँझमा खाना खान्न नखाने म नखाने
हो ल ठिक छ। सो गाइज होइन, अब हामी चाहिँ खाना खान लागेको छौँ। तपाईँहरूलाई भ्लग कस्तो लाग्यो कमेन्ट गरेर भन्नु है त गाइज। आजलाई यति नै, फेरि भेट्नेछौँ हामी नेक्स्ट भ्लगमा। सबैजनालाई बाई भनिदिनु त ल।
बाई।
बाई भन सानो दाइ, बाई दाइ,
बाई बाई।
मान्छेलाई फुर्सद छैन है यहाँ एकछिन।
फुर्सद छैन ल।